ए म दिन्छु उहाँलाई पैसा, तपाईँले दिनु पर्दैन के?
नहीं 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 नहीं,
के गरेको?
जिसको जिँदैन जिँदैन म यो गाछी नै
आज भोलि कहिले बिहा हुने भने बेहुला घर त्यही हो माथिल्लो, बेहुली घर यो तल। त्यो जाली बनिएको छ नि बाँसको, तलको जाली बनेको दुलहीको घर, माथि दुलाहाको घर।
तिनीहरू पनि अब परदेशी हुन्, अब के खुसी हुने के दुखी। अब हामी पनि परदेश गएपछि होइन त, हामी पनि धोका पाउँछौँ। अब दया लाग्यो हामी रोटी खाऊ भन्छौँ, अब भोक भोकै अब तलबाट आयो खाना खायो खाएन भन्छौँ, भात खाएर आएको बहिनी भोक त लागिगयो भने अब दया त दुख्नु पर्यो त, दिनु पर्यो त। ती पनि परदेशी हुन्, हामी पनि परदेश जान्छौँ। तिनीलाई पनि दया आएपछि आफूले भोलि भने आफूलाई पनि दया दिन्छ भगवान्ले।
हो।
आफूले खाना पाएन भने त्यसरी वन मुन्छन् भने चार दिन त भएन त हामीले पनि। ती पनि मान्छेको जुनी हो। एउटा राउटे भने नि वन बसिने मात्रै राउटे हुन् क्या।
कस्तो वन मान्छे भनेर हेला गर्छन् नि उनीहरूलाई, हो?
नै गर्दैन, हामी त गर्दैन। दुःख पाए बिचरा वनतिर बस्छन्, तिनलाई अब बिचरा बिना नाग्दा भइया मान्छे पनि होइन त, हामीलाई जस्तो दुःख हुँदैन तिनीलाई पनि त्यस्तै दुःख हो भने।
किन वनमा बस्दा रहेछन् अहिले पनि?
अब किन हो तिम्रो वनै बस्ने जात भन्छौँ गरेर हामीले त्यति कुरा बुझिहाल्यौँ।
सोध्नुहुन्छ होला नि तपाईँहरूले।
वनै बस्छन् भन्छौँ, अब त्यति कुरा बुझिहाल्यौँ।
भनेपछि राउटेहरूले छुवाछुतलाई पनि मान्ने रहेछन् नि?
मान्ने रहेछ नि त।
कस्तो गर्छन्?
कस्तो भन्दा हामी आफ्नो जात गाउँमा आएपछि हामी त कस्तो, हामी त खान्न के जात भन्छन्, सोध्छन् भन्छन्।
सुरुमै जात सोध्छन्।
जात सोध्छन्, हामी रावल छेर्तीयौँ भन्ने पनि खान्छन्, बिको पनि खान्नन्।
किन होला?
किन होला अब तिनीहरूको जातले पहिला नखाया जात भएर हो क्या।
त्यस्तो त हामीले अहिले भन्ने भने त कानुन लाग्छ, जेलमा लग्छन् हामीलाई त, होइन?
लाग्छ लाग्छ, हामीलाई गाउँलेलाई लाग्छ। अब तिनीलाई त अब तिनीको आफ्नो घमण्डी त भइगयो।
तिनीहरूलाई त कसले के गर?
नाइ अब हाम्रो जिल्लाको मान्छेले गर्न सक्दैन त हामीले के गर्ने भन्नु न तपाईँहरू। तिनीलाई केही भन्नै पाइन्न। अब तिनीले अब वन मार्ने, अब बुझ्ने वन मार्छन् क्या त भन्नु न अब है। वन मार्छन्, अब वन मार्छ भन्नै पाइन्न हामीले। अब कुरै नबुझ्ने भएन त होला त।
भनेपछि यो वन मास्ने रुखहरू फडानी गर्ने गर्छन् कि नै? तिनीहरूलाई त गर्न पाइयो होइन?
अब गर्न गरे अब आम्ना भनिया नमाने गरेपछि गर्नै दिनु पऱ्यो क्या होइन, भनिया मानेपछि नगर भन्नु पऱ्यो, त्यही हो।
के के बेच्न ल्याउँछन् नि तिनीहरूले?
केही ल्याउन नि हजुर, अहिले त त्यसै माग्न तरकारी मात्रै आउँछ।
नै मधुस,
नाइ नाइ मधु साथी ल्याउन। अब वनको यहाँ अब यो वनको चौदाले धेरै जथापि अर्नु दिँदैन भनिदिनु ल।
बेलना पिर्का।
कोही कोहीले बुझिया छन् त कुरा, बुझिया छन्। अब ल्याउनन् के अरे, अब तरकारी ल्याऊ भन्छन् के अरे, तरकारी दिन्छौँ। अब आफूलाई हामी त घरकालाई त के खाउँ भन्नु भन्दा तिनीलाई त वन बस्ने मान्छेलाई दिनु त पऱ्यो भन्छौँ त।
अब तपाईँहरू यहाँ पहाडको अनकन्टार भिरमा बस्नुहुन्छ होइन, तपाईँहरूलाई नै स्वयं दुःख होला खाना त्यो गर्नको, खेती अन्न गर्न दुःखै हुन्छ होइन?
दुःख छ।
अनि त्यसरी मागेर खाइदिँदा तपाईँहरूलाई कस्तो हुन्छ? दुख्छ कि दुख्दैन मन?
अब के दुःख मान्ने त अब बिचरा माग्न आइजान्छन्। अब कसरी दुःख मान्ने त बिचरा अब माग्छन्, पहिलेबाट मागिन आइहाल्छ भन्नु हामी दिन्छौँ क्या, दया लाग्यो धेरै दिन्छौँ, थोका दया लाग्यो थोकै दिन्छौँ, त्यही हो क्या।
एउटा गीत गाइदिनुहोस् न त।
नाइ म गीत गाउन
हो?
गीत गाउन अनुमान होइन त।
ल दिदी, खुसी लाग्यो तपाईँलाई भेटेर है।
कहाँ जानु यार हजुरहरू तल
हामी त राउटीहरूलाई भेट्न आएको हौँ।
गइजाने, माथि जाने तल
राउटीलाई भेट्न कहाँ हो?
यो तल।
तल हो? ल जान्छौँ है।
ल हामी पनि त्यहीँ दिने,
हो, त्यहीँ आउनु तपाईँ? ल त्यहीँ कुरा गरौँ है।
ल हुन्छ।
ल भेटौँला त, छिटो आउनुहोस्, यताबाट नजिक पर्छ नि।
हामी तलै।
ल ल।
धोती ल्याऊ भन्छन्, लुङ्गी ल्याऊ भन्छन्, तिम्रो चोला दिएपछि चोला लाम्नु भन्छन्।
ए चोला फेरि लानु भन्छ।
चोला अरे आफै सिलाएर लगाउने अरे गर्छन्। अनि अब त्यही पनि अब ठिकै छ। अब ठकुरी हौँ भन्छन्।
कस्ता जाति रहेछन् यिनीहरू? अब त्यस्तो बदमास फटा गर्ने गर्छन् कि गर्दैनन्?
अनि अब ठकुरी हौँ, हामी ठकुरी हौँ भने ल्याऊ आमै भन्छन् कि माग्नाले हेउनु आउनु बिग्ने गरिहान।
सताउँछन्। राजा भन्छन् आफूलाई नि।
आफू त अरे हुँ अरे ठकुरी मल्ल हुँ भन्छन्।
भनेपछि तपाईँहरू यहाँ
हामी कामी हौँ भनिदिएपछि त्यही भएर पटुकै नजाने। यो त हामी रावलबाडी हुन् भने चिनिया रहेछन्। एउटाले अब सबै भन्ने फगायो होला त। हामी यहाँ कोही छैन, कामी टोलमा छैनौँ, हामी सबै राहुलै राहुल छौँ भनिदिएछ कहिले। यो त राहुल हुन् भनेर दिएको रोटी पनि खाने, तरकारी पनि खाने, भुटुन हालेको।
ए
हामी भुटुन खान्न भन्ने सरकारबाट लिएको दिएको भुटुन फालिदिने, हेर्नु न, साबुन पनि फालिदिने। अहिले अवस्था त अहिले नआइहान अरे।
भनेपछि राउटीहरूले कामी भनेपछि खान्नन् छुन्नन्,
कामी भनेपछि त्यो जाने नै अरे।
त्यस्तो छुवाछुत पनि गर्ने रहेछ नि राउटीहरूले।
7 दिनसम्म हामी छुइनेरी भित्र जान्दैनौँ, कोही छुइछ हौ आमा यहाँ बहिनी भन्ने
त्यस्तो पनि भन्छ, सोध्छन्।
सोच्छ नै। हाम्रो बहिनी गराइदिनु होला बाबु। हजुर
होइन, त्यो राउटीहरूले त त्यो छुवाछुतमा विश्वास गर्ने रहेछ नि। त्यो त राज्यले त प्रतिबन्ध लगाएको छ नि त फेरि।
हो त, राज्यले छुन्दिन्न त हो के यो जाति हो यो नजाति हो भन्न दिन्न त, पक्ड कारण लाग्छ।
के कानुन लाग्छ नि।
जेलमा गर्छन्, होइन गर्दैनन्।
हो, तर राउटेहरूले चाहिँ त्यस्तो गरेन रहेछन् होइन, तिनीहरूमा अझै पनि प्रचलन रहेछ। भनेपछि तपाईँहरू राउटेहरू यहाँ भएको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
बाँदर गुना मारेको त खुसी हुन्थ्यौँ। अलि दिनकै आज पनि अहिले बुढाले मागेर गयो है, पछि बुढी पनि माग्दिने।
अब यहाँ दिन्छन् भन्ने हुन्छ, आउँछन् के।
अनि अब चोला ल्याऊ हो, ऊ ल्याऊ, धोती ल्याऊ, ऊ ल्याऊ, त्यो लुङ्गी ल्याऊ, हामी न लाउँछ। सरकारले दिया तिमीलाई भन्यो थर्का, सरकारको नखाने, अझ सरकारले दिया त कि हलो जो त हाम्रैजना जिम्मेदारी गरेर खाऊ भन्यो। नै हामी त सरकारले दिए पनि हामीलाई पुग्दैन त, कति
कतिजना छन् यहाँ राउटेहरू? केटीहरू पनि छन्?
सस्ता खान्,
बिहे गरिसकेका छन् कि?
कोही बिहा गरिखान्, कोही बिहा गरी छैनन्, कोही नै बोलाउन्न उ गर्छन्
अनि बिहेहरूमा तपाईँहरूलाई बोलाउँछन् कि नै? ए लुकेर?
लुकेर यहाँ नआऊ हेर्न दिन्न भन्छन्।
ए भनेपछि
उहाँ एउटी हाम्रो पर खङ्कबाडाको मिसहरू आउँछन्, सरहरू अनि आएर हामी पढाउँछौँ, आउनु आउनु हाम्रो यो त हाम्रो नानीहरू हुन् हेर्न दिनु भन्छन्, अनि अलि जान्छन्। तर
भनेपछि माग्ने बेला मात्र लुसुक्क पर्छन्, अरू बेला चाहिँ वास्ता गर्दैनन्।
माग्ने बेला त वास्तै गर्ने अल्प त धना धन हो। अनि हजुर त्यो घोरिएर केही काम छ मेरो बाख्रा कता पो गयो बाबु आज,
मतलब
ल दिदीलाई बाख्रा हेर्नु, ल
बाख्रा कता गयो आज? हजुरले क्यामेरा खिचाइ
हेर्नु यता, बोल्नु के कुरा गरौँ आउनु।
किन हेर्ने हौ? कपाल
त्यही पनि हेर्नु बाबु, तल गएर हामी राउटे आएर हामीले झगडा गर्नन्।
गर्दैनन् गर्दैनन्। राउटेलाई भेट्नु भएको कि नै? भेट्नु भएको? के के गर्छन् गाउँमा आएर?
माग्छन्
कति माग्छन्?
तरकारी माग्छन्, जति दिए पनि धेर दिए धेर लिन्छन्, थोरै दिए थोरै लिन्छन्, सताएकै छन्।
सताउँछन् कि नै? के के भन्छन् तपाईँहरूलाई? त्यसो चोर्ने गर्छन् कि नै?
चोर्न त गरे होइनन्, अब गरे अब नभए बेला लिन्छन् पनि, अब के गर्ने त उही
कोही घरमा कोही नभए बेला त्यस्तो तरकारी उखालेर लग्ने गर्छन् कि नै?
गर्छन् गर्छन्।
राति आउँछन् कि नै ढोका ढकढकाउन?
राति त घरमा आयो त होइनन्, अब घर घर रौसी छैन, आयो बेला त कहिले बोलाउन त बोलाउँछन्, पुर्याइदेऊ त भन्नान्, त्यस्तो ढकढकै होइन।
कोसी कसले राख्छ र भन्नु त?
बनाउनु त बनाउँछन् पहिले जस्तै।
बनाउनु त बनाउँछन्, पिड्का बनाउँछन्, कोसी बनाउँछन्, तर अहिले बिक्री हुन्न नि।
हजुर, पहिले जस्तो अब।
अब त्यो खाटहरू यिनका बनाएको खाट अहिले किन्दैनन्। तपाईँको त्यो मधुस भन्ने हुन्छ नि, अब कोही हजुरहरू जस्तो यो पुर्ख्यौली चिज हो, यसको बनाएको चिज हो, सजाएर राख्नलाई मात्रै किन्नुहुन्छ, त्यो प्रयोग गर्नलाई त किन्नुहुन्न नि।
हजुर।
यिनको कोसी लिनुहुन्छ आज लिएर तपाईँ अब तपाईँ पहिला त हामी चामल नुन तेलहरू भनौँ न, तेल हाल्ने भाँडा पनि बनाउँथे, त्यो किन्थ्यौँ।
हजुर हजुर।
अहिले त हामी त्यो यिनको चिनो राख्नलाई मात्रै लिन्छौँ नि,
हो, त्यो पुरानो संस्कारलाई, पुरानो चिजलाई जोगाउन लगाए हामीले त्यस्तो खोजेर।
राखिदिनु पऱ्यो, जोगाउनलाई मात्रै राख्ने भयौँ।
हजुर
र त्यो हामी त पहिला भाँडामै प्रयोग गर्थ्यौँ नि त।
हजुर।
अब ठेकी उति अब यस्ता ढक्कनहरू काठका भाँडाहरू बनाउँथे हामी, गोठाला भैँसी पाल्ने यस्ता यस्ता जाँदा अब पायो, प्लास्टिक भाँडा थिएनन्।
काठका भाँडाहरू जम्मै मही पार्ने काठका भाँडा ठेकीहरू हुन्थ्यो पहिले होइन। अब त्यो फलामकोमा पनि त्यो गराउने रहेछन् होइन।
हामी अब गोठालामा पानी खाने भाँडा बनाउँथ्यौँ।
अनि अब प्रत्येक भाँडाहरू पहिले जे होस् काठकै हुन्थ्यो कि,
हाम्रो अझै पनि छन् यिनीहरूबाट राखेको घिउ राख्ने।
घिउ राख्ने भाँडाहरूदेखि लिएर होइन। अब यसमा राखेका चिजहरू त सबै राम्रो हुने भयो नि त, सड्ने भएन, पुने भएन।
अब यो चामलहरू तपाईँको राख्ने, पिठो राख्ने ढक्कन भएका बनाउँथे, मुसाहरू नखाने, फोहोर नपर्ने। अब अहिले प्याक आउनु लाग्यो, प्लास्टिक कट्टाहरू आउनु लाग्यो, अब जर्किन आउनु लाग्यो, पानी खाने जग आउनु लाग्यो। अहिले पनि काठका भाँडाहरू छन् खाने। हजुर
छन्। तर यो काठका भाँडा भने धेरै राम्रो रहेछ होइन। पुरानो यो जुन काठकामा खाने राख्ने चलन थियो नि, त्यो त उत्कृष्ट लाग्यो मलाई पनि।
हजुर
किनभने अब यो जम्मै केमिकलबाट बनेका भाँडाहरू नै युज गर्न थाल्यो मान्छेले, रोगी हुन थाल्यो कि यस्ता चिजहरू प्रयोग गरेर।
हजुर।
बनाउने मान्छेहरूको कमीले कारणले त होला है।
नै अब हामीले पनि यसलाई प्रयोग गर्ने नगर्ने विचारले पनि होला नि हजुर, होइन? मन नपराउने भए
हामीले सजिलो खोज्यौँ कि नि, प्लास्टिकका भाँडाहरू बजारमा सजिलै पाउने। अब यिनी काठका बनाउँदाखेरि अलिक महँगो पनि पर्ने भयो, काठ पनि पर्याप्त रूपमा नपाइने, त्यो कारणले पनि।
महँगो पनि पर्ने, नपाइने
अनि अब यो जुन यो राउटेहरू यहाँ बसेका छन् नि, यिनीहरूलाई यो जङ्गल फडानी गर्न पाउने सुविधा छ अहिले यहाँ?
सुविधा।
यो सामुदायिक बन्यो?
अब हामीले अब समुदायको यसको अध्यक्ष मै हुँ।
ए हजुर नै हुनुहुन्छ?
अब यिनीहरूले अब बस्नलाई बुट्टाहरू काट्नेहरू, अरू अब डेरा डन्डा बनाउनेहरूलाई अब बनाउनु पऱ्यो होइन र।
हजुर
अनि अब टुनीहरू पनि काट्छन् यिनीहरू होइन, सिमलहरू काठ बनाउन लागि अब तिनीलाई दुई चारवटा बनै नोक्सान गर्नेहरू त त्यति छन पनि छैन अहिले।
हो।
कहीँ भएका रुखहरू काटेर अब हामी दिन्छौँ, के गर्ने त तिनको जीविका, अब तिनको अब उहीँ भन्नु न, अब पुरानो रीतिरिवाजै भयो।
रीति हो
तिनलाई अब हामीले पक्डने थर्काउने गरेका छैनौँ।
गरेको छैन।
सामुदायिक वन रहेछ। अब तपाईँहरूले त सामुदायिक हिसाबले नै काठको प्रयोग गर्नुहुन्छ होला आफूले स्थानीयले चाहिँ होइन।
हजुर हजुर।
अब उनीहरूले त त्यस्तो मनपरी रूपमा त्यस्तो क्षति गरे जस्तो पनि त देखिँदैन नि। चाहिएका सानतिना हाँगाहरू
एक दुई ठाउँमा क्षति गरे तपाईँको यिनले।
ए
हाम्रो गुराँस गाउँपालिका नै यो डुङ्गेश्वर गाउँपालिकाको माथिल्लो डुङ्गेश्वर बजारमा यिनीहरू ठुलो वनमा क्षति गरे, पिटाइ पनि खाए यिनीहरूले।
ए अत्याधिक रुखै काटे।
तपाईँको यस्तो सालका रुखहरू ढाल्ने, लिचीमा दाउरा बेच्ने क्या एक भारी।
ए दाउरा बेच्नको लागि हो, आफूले त्यो कोसी त्यो बनाउनको लागि होइन।
दाउरा नै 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 दाउरा बेच्ने, लिची खाने होइन, रक्सी खाने, दाउरा बेच्ने, रक्सी खाने गरेपछि अनि पछि यिनीहरूलाई त भन्नु अब के हातपात गर्न पनि मिलेन।
ए लिचीमा भने रक्सीमा। हजुर।
पछि त्यहाँको किन्ने मान्छेलाई कारबाही सुरु गरियो, उनले नकिनिदिएपछि त यिनीहरू बेच्दैनन् होइन,
ए हो, दाउरा नकिनिदिएपछि त भन्नाले त्यो समुदायमा तपाईँहरूले निर्णय गर्नुभयो अब दाउरा यिनीहरूको किनिदिनु भएन, त्यो भइसकेपछि यिनी त नियन्त्रण हुने भयो भन्ने चाहिँ त्यसरी तपाईँहरूले आइडिया लाउनु भयो है।
बेच्दैनन्। भएन। आइडिया लगा।
के सिकार खेल्छन्?
हजुर
गइसक्यो?
गइसक्यो टोली, एउटा सिकारी टोली छुट्टै हुन्छ 20-22 जनाको।
ए त्यस्तरी छुट्टा हुन्छ
गाउँतिर घुम्नुहुन्थ्यो, अब गाउँमा तरकारी खोज्ने छुट्टै हुन्छ। कोसी घर दाउरा खेड्ने, कोसी बनाउने,
टिम बाँडेर काम गर्ने।
मुख्य ठालुको आधारमा चल्ने। ठालुले जे भन्यो